गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ अहिले म ग्रिन टीमा आइसकेको छु भने लामो समयबाट चाहिँ हाम्रो आदरणीय नगर प्रमुख श्रमपिता मेयर हर्क स्याम्पाङको टिममा रहेर चाहिँ श्रम दानमा गरिरहनुहुने हाम्रो आदरणीय श्रमदाता हुनुहुन्छ र उहाँको विचारहरू लिन गइरहेको छौँ।
है त दाजु। ल,
ल।
शुभ नाम?
मेरो नाम शंकर दास मेवाहाङ्ग,
शंकर दास मेवाहाङ्ग, धरान
धरान 18।
18 वडा। बिहानैदेखि टुक्रुक्क आएर बस्नु भएको छ, श्रमदाताको टी सर्ट लाउनु भएको छ, पछाडि झोला पनि बोक्नु भएको छ, जहिले श्रमदानमा जानुहुन्छ।
म
तपाईँले यस्तो यो एउटा यत्रो हुटुटी होइन, किन तपाईँलाई जबरजस्ती आउनै पर्छ भनेर भन्नुहुन्छ कि, अथवा तपाईँलाई घरमा बस्दाखेरि चौपट लागेर चाहिँ श्रमदानमा गइहालौँ भन्ने लाग्छ, के लाग्छ? अलिकति आज मैले बुझ्न खोजेको।
होइन, यो श्रम अभियानमा पहिला त्यो पाइप तान्दादेखि नै कहिलेकाहीँ जान थालेको थिएँ। त्यहाँ गएपछि मलाई चाहिँ के चाहिँ रमाइलो लाग्यो भने धेरैजनासँग चिनजान भयो।
हजुर,
त्योभन्दा अगाडि यो श्रमदान जानुभन्दा अगाडि धरानमा चाहिँ यो आफ्नो कम्पाउन्डभित्र मात्रै बसिरहन्छ, वल्लो घर पल्लो घरै चिनजान नहुने हुँदैन थियो।
हुँदैन थियो।
अनि अहिले भर्खर चाहिँ अब धरानभरिको मात्रै नभएर धरान बाहिरको समेत श्रमदाताहरूसँग बोलचाल चिनजान हुन्छ, आपसी आफ्नो चाहिँ कथा व्यथाहरू सुनाउने मौका पनि हुने र सामूहिक रूपमा काम गर्दाखेरि आनन्द पनि आउने, स्वास्थ्यको लागि पनि फाइदा। अब धेरै जसो यहाँ बसिरहँदा पनि कसरत गरिरहनु पर्ने, अब यो विशेष गरी चाहिँ सुगर प्रेसरको रोगले पनि चेप्छ भन्ने डरले अहिलेसम्म मलाई सुगर प्रेसर त छैन, तैपनि अब रोग लाग्छ भनेर घरिघरि यहाँ तलतिर व्यायामशाला बनाइदिनु भएको छ हाम्रो वडा 18ले। त्यहाँ बिहान बिहान गएर व्यायाम गर्ने, पसिना बगाउने गरिन्थ्यो। अब त्यो चाहिँ स्वास्थ्यको लागि अहिले चाहिँ श्रमदान गएपछि त्यो गरिरहनु आवश्यक देखिएन, किनभने त्यो श्रमदान गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि चाहिने श्रम के भने पसिना बग्दो रहेछ। त्यसले गर्दाखेरि श्रमदानबाट एक त विकासमा फाइदा पनि हुने, अनि अर्को कुरा स्वास्थ्यलाई पनि फाइदा हुने देखेर म चाहिँ नियमित जाने गरेको छु। अनि धेरैजनासँग चिनजान पनि भयो। अब उहाँको यो श्रमदाताहरूको भिडियो जुन तपाईँहरूले बनाउनुहुन्छ त्यो भिडियो नियमित हेर्छु र धेरैजना चिन्छु म तपाईँहरूलाई। अब तपाईँहरूले नचिने पनि म चिन्दछु, किनभने तपाईँहरू पत्रकार हो, मिडिया कर्मीहरूलाई पनि चिन्छु र विभिन्न दाताहरूबाट अब पैसा सङ्कलन भइराखेको देखिन्छ। अनि अब त्यो हाम्रो पैसाको संरक्षण गर्ने जुन दत्त कुमार हुनुहुन्छ उहाँहरूलाई अब चिनियो प्रष्टै। हाम्रो भान्सामा सहयोग गर्ने जुन शिव नाना उहाँहरूलाई चिनियो। उहाँहरूले मलाई अचेल अचेल चिन्नुहुन्छ, नभएदेखि अब यस्तो मिडियाबाटै उहाँहरूले चिनिनु भएको छ।
जस्तो अघि मैले अघि पनि जोड्न खोजेको कुरा चाहिँ
भन्नुहोस्।
बिहानै सुरुमै आउनु भएको छ तपाईँ, होइन? अनि एक्लै बसिराख्नु भएको छ, श्रमदाता र अन्य श्रमदाताहरू कोही पनि आउनु भएको छैन, होइन?
हजुर।
तपाईँ प्रति एउटा सकारात्मक सोचले हेर्ने हो भनेदेखि हुटुटी छ जस्तो लाग्छ क्या मलाई, यो देशको लागि केही दिउँ, होइन, श्रममा जाउँ, मेयर साहबको अभियान राम्रो छ, सायद त्यही भएर होला भन्ने पनि मलाई एक हिसाबमा मैले सोचेँ, होइन?
होइन, म सधैँ हेरिरहेको छु अघि। होइन, मैले अस्तिको दिनदेखि नै हेरिरहेको छु मिडियामा। अब पर बगरकोट भन्छौँ हामी, त्यहाँनिर पुल बगाउनु आँटेछ र भत्किनु आँटेछ र त्यहाँ श्रमदानहरू जुटिरहेको हिजो र अस्तिको दिन हेरेँ। अनि आज चाहिँ पनि त्यहीँ होला भन्ने सोचेर यहाँ बुझ्नुको लागि आएको थिएँ, कहाँ हो हजुर भनेर सोध्नुलाई आएको थिएँ। अनि हाम्रो
ल ठिक छ। आज चाहिँ विशेष गरेर चाहिँ हरेक फुल समय हुन्छ होइन, श्रम संस्कृति पार्कको आरा धरानलाई बचाउनको लागि त्यहाँ श्रम गर्ने भन्ने खालको मेयर साहबले भन्नुभएको छ होइन, सायद भरे त्यतातिर नै भेट हुन्छ होला होइन।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको पछाडि उहाँले चलाउनु भएको श्रमको अभियानमा तपाईँ जुटिराख्नु भएको छ अनवरत रूपमा होइन? उहाँ चाहिँ तपाईँले चिनेको व्यक्ति कस्तो, किन उहाँलाई आज फलो गरिराख्नु भएको छ, तपाईँले पछ्याइराख्नु भएको छ, भनिदिनुहोस् न आम जनताहरूलाई।
होइन, यो त उहाँ चाहिँ एउटा भिजन, उहाँको भिजनले गर्दा अब यत्रो भइरहेको छ विकास। विभिन्न संरचनाहरू पहिला नभएको कुराहरू अहिले भइरहेको छ। अब त्यो चाहिँ अझै उहाँको चाहिँ त्यो भिजनलाई हामीले सहयोग गऱ्यौँ भनेदेखि अझै राम्रो हुँदै जान्छ भन्ने चाहिँ सोचेर हामी पुरा विश्वासको साथ उहाँको दैनिक गतिविधिहरू हेरिरहन्छौँ हामी भिडियो मार्फत पनि, र फलो गरिरहन्छौँ, सेयर गरिरहन्छौँ, लाइक गरिरहेको हुन्छौँ। मैले मात्रै होइन, मेरो परिवारले नै। म गत वर्ष युके बसेँ 4-5 महिना, त्यतिखेर युकेबाट पनि मैले हेरिरहेँ यहाँनिरको उहाँको गतिविधिहरू, कामको, श्रमदानको अथवा
युकेमा बस्दा यहाँको सम्झना, युकेमा बस्दा यहाँको सम्झना कतिको आयो?
एकदम सम्झना। त्यही त म यही मात्रै हेर्थेँ, हर्क साम्पाङ रेभुलेसनको अथवा तपाईँहरूको मिडिया मार्फत त्यो अब हेरिरहन्थेँ म। त्यसले गर्दाखेरि त्यही नै अब रमाइलो मनोरञ्जन हुन्थ्यो मेरो लागि, अरू भन्दा पनि।
हो, तपाईँ श्रमदान प्राय गइ नै राख्नु भएको हुन्छ।
हजुर
हाम्रा मिडियाका साथीहरूले इभन मैले पनि तपाईँलाई देखेर पनि तपाईँको भावनाहरू विचारहरू मैले लिइराख्न सकिरहेको अवस्था थिएन रहेछ।
हजुर,
आज मैले भेटाएँ होइन, तपाईँसँग कुराकानी गर्दैछु होइन।
धन्यवाद हजुर, हजुरलाई धन्यवाद। हजुर
कति अरूको मात्रै हेर्नुहुन्छ, आज तपाईँ आफूले बोलेका आज आफै तपाईँ पक्कै पनि हेर्नुहुन्छ। के कुराले चाहिँ जस्तो चाहिँ छुन्छ मेयर साहबले, जस्तो उहाँले बोलेका कुराले छुन्छ अथवा उहाँका कामहरूले छुन्छन् कि उहाँका भिजनहरूले छुन्छन् कि उहाँको साधकी जीवनले छुन्छ कि केले छुन्छ दाजु?
उहाँको भिजन अनि उहाँले रचना गर्नुभएको गीतले पनि प्रभाव पारेको छ। अनि त्यसैले गर्दा मर्निङ, त्यसैले उहाँको शैली, काम गराउने शैली, अरूलाई चाहिँ नेतृत्व गर्ने उहाँको चाहिँ तौर तरिका राम्रो छ, त्यही मनपर्छ मलाई।
हजुर हजुर, भनेपछि उहाँको त्यो तौर तरिका छ नि, नेतृत्व कसरी गर्ने, लिडर कसरी गर्ने होइन, जनतालाई कसरी चाहिँ बोलाउने, जनतालाई सामूहिक रूपमा कसरी श्रम गराउने भन्ने विषयमा चाहिँ एकदमै उहाँ अब्बल हुनुहुन्छ होइन।
हजुर हजुर, अब्बल हुनुहुन्छ र उहाँले
त्यो कुराले पनि तपाईँलाई चाहिँ प्रभाव पार्छ, तान्छ।
प्रभाव पारेको छ।
आजसम्म जसरी तपाईँले श्रम गरिराख्नु भएको छ त्यो श्रम सही ठाउँमा सदुपयोग भन्ने लाग्छ तपाईँलाई?
एकदम सही ठाउँमा भइरहेको छ, सही ठाउँ भएको छ र जहाँ चाहिँ आवश्यकता छ त्यहाँनिर नै भइरहेको छ आवश्यकता अनुसार। अब अपर्झट पनि अब ठाउँ फेर्नुपर्ने, आवश्यकता अनुसार काम गर्नुपर्ने भइरहेको छ।
तर तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ होइन, तपाईँलाई कसरी त्यसलाई उत्तर दिनुहुन्छ त्यो प्रश्नको होइन।
हजुर भन्नु।
तपाईँ श्रममा आइराख्नु भएको हुन्छ, मेयर साहबलाई पछ्याइराख्नु भएको हुन्छ होइन, तर कतिको भावना चाहिँ के हुन्छ भने मेयर साहबले हेरिदियोस् मलाई पनि होइन, याद गरिदियोस् भन्नुहुन्छ। त तपाईँले त्यो प्रवाह राख्नुहुन्छ कि राख्नुहुन्न? मैले हेर्दाखेरि तपाईँले मेयर साहबले हेरिदियोस्, मैले उहाँलाई सघाइराखेको छु, खै हेरिदिएको भन्ने भावना राख्नुहुन्न कि जस्तो लाग्छ।
होइन, त्यो छैन।
किन तपाईँले त्यो राखिराख्नु भएको हुँदैन?
अब उहाँले त्यो भनौँ न श्रमको एउटा टी सर्ट उहाँको हातबाट दिनुभयो। मैले त्यो एउटा लकेट हुन्छ नि श्रमको, त्यो चाहिँ पाएको छुइनँ भनेर अस्ति उहाँलाई नै मैले भनेको छु होइन। हुन्छ, त्यो भइहाल्छ, अहिले नै गएर पनि दिनु सक्छु भन्दै हुनुहुन्थ्यो।
तर उहाँले बिर्सिनु भयो होला सायद, अब पाउँछु होला मैले। त्यो किनभने त्यो चाहिँ एउटा चिनो जस्तो हुँदो रहेछ, सबैको त्यो लकेट झुन्ड्याएर हिँडेको देख्छु म। अनि अब मैले पनि त्यो माग गरेको छु। त्यसैले गर्दा उहाँसँग अब नजिक हुनुभन्दा पनि उहाँले चाहिँ अब त्यति मलाई मानोस् बुझोस् भन्ने उहाँको भावना छैन। नमस्कार पनि उहाँले त्यति चाहनुहुन्न, नमस्कार भने पनि उहाँले नमस्कार मुखले मात्रै भन्नुहुन्छ होइन। त्यसैले नमस्कार गर्नु पनि छोडियो अहिले त, किनभने आफ्नै साथी जस्तो सम्झिन्छु होइन। अनि उहाँसँग साथी सरह जस्तो भइयो।
कहिलेदेखि तपाईँलाई ठ्याक्कै मेयर साहबलाई साथ दिनुपर्छ भन्ने चाहिँ लाग्यो ठ्याक्कै?
मैले त त्यही कोकाको पाइप तान्नु थालेपछि चाहिँ म लागेको हुँ खास गरी। त्योभन्दा अगाडि चाहिँ भएकै कुरा हाम्रो चिनजान पनि थिएन। भोट दिँदा पनि उहाँलाई मैले भोट चाहिँ दिइनँ नै, किनभने हाम्रो
ए तपाईँले भोट दिनु भएन?
चिनजान पनि थिएन।
अरे तपाईँ खुलेर भनिराख्नु भएको छ,
खुलेर मैले भोट दिइनँ नै उहाँलाई।
तर तपाईँले भोट दिनु भएन र अहिले उहाँको यो अभियानलाई चाहिँ नि मरिहत्ते गरेर लागिराख्नु भएको छ।
तर अब चाहिँ म पनि स्वतन्त्र भएको, अब स्वतन्त्र भएको म कुनै पार्टीमा छुइनँ।
अब किन स्वतन्त्र हुनुपर्ने, किन पार्टी छोड्नु भयो तपाईँ?
अनि पार्टीले खोइ केही गरेन, अब झोला बोकाउने मात्रै रहेछ। अनि पछि हामीले अब झोला बोकेपछि उपलब्धि अब हामीले चाहिँ विरोध गर्नु पनि नपाउने होइन, कार्यकर्ताहरूले जे गरे पनि ठिक भनेर बसिरहनु पर्ने, चित्त नबुझेको कुरा पनि भन्नु नपाउने, त्यो मलाई मजा लागेन होइन। राम्रो नगर्नेलाई गरेन, राम्रो गरेनस् भन्नु पाउनुपर्छ, त्यो स्वतन्त्रता छैन रहेछ यो दलीय व्यवस्थामा। जुन दलमा लाग्यो त्यही दलको पार्टीको नेताहरूलाई जय जय मनाइरहनु पर्ने, ठिक भनिरहनु पर्ने, त्यो चाहिँ
त्यस्तो आवाजहरू तपाईँले केही उठाउनु भएको थियो कुनै बेला, यो भएन त्यो भएन दलभित्र पनि?
उठाइन, किनभने अब त्यो हुँदैन, पार्टीको विरोध गर्नु भन्ने थियो नि त, त्यसले गर्दा त्यो उठाइन।
मैले यहाँ ठ्याक्क अलिकति रोकेँ।
भन्नु
मेयर साहब चुनावमा उठ्नु हुँदाखेरि तपाईँले भोट दिइनँ भनेर भन्नुभयो नि, किन दिनु भएन त्यति बेला? चिन्दै चिन्नु भएन कि
चिन्दै चिनिएन। र उहाँ भनेको अब स्वतन्त्र हो, जित्दैन भन्ने भयो नि त
अरू कसैले भने कि त्यस्तो?
होइन। अब मेरै परिवारमा अब छोराहरू छ नि त, मभन्दा अगाडि पढे लेखेकोहरू, उनीहरूले त्यसो भने स्वतन्त्रबाट उठेर माथि अब केन्द्रसम्म लिङ्क हुँदैन, त्यसले गर्दा विकासको कामहरू गर्न उहाँले स्वतन्त्र रूपले सक्नुहुन्न, एक्लै गर्न सक्नुहुन्न भन्ने कुराहरू पनि भयो होइन।
हजुर।
र उहाँसँग प्रत्यक्ष भेटघाट पनि भएन। त्यो भोट माग्ने बेलामा उहाँको घोषणा पत्रहरू त पढियो, उहाँसँग प्रत्यक्ष भेटघाट भएन र भोट उहाँको पक्षमा भोट माग्नेहरूसँग नै भेट भएन।
ओ
त्यसरी हो
भनेपछि तपाईँले परिवारले पनि भने
भने
उहाँलाई भोट दिएर जिताइयो भने पनि माथिबाट बजेट ल्याउन सक्नुहुन्न उहाँले, त्यसले गर्दा हामीले दिएको भोट चाहिँ खेर जान्छ भन्ने भयो होइन।
हजुर, त्यही
अहिले चाहिँ के छ परिवारमा,
हाम्रो
सही मान्छेलाई धराने जनताले जिताएछन्, हामीले पनि दिनु पर्थ्यो, पश्चाताप हुन्छ नि एक किसिमको, त्यो छ कि छैन?
सबैले समर्थन। अहिले त अब उहाँ परिवारबाट पनि जानु, श्रमदान गर्नु, सघाउनु भनेर चाहिँ भनिरहेछ नि त।
तपाईँलाई चाहिँ अहिले पश्चाताप लाग्छ कि लाग्दैन, दिनुपर्ने थिएछ, खास मान्छे चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ काम गर्ने भनेर?
लाग्छ नि, थिएछ त, थिएछ होइन। पश्चाताप भन्नाले उहाँ हारेको भए चाहिँ पश्चाताप हुन्थ्यो, जित्नुभयो पश्चाताप छैन। तर भोट चाहिँ दिइनँ, उहाँलाई पनि भन्न सक्छु, सबैको अगाडि भन्छु भोट दिइनँ मैले। तर अब दिइनँ, अब चाहिँ म समर्थन गर्छु।
हर्क साम्पाङलाई तपाईँले भोट दिनु भएन,
दिइनँ भन्दा मेरो भाइले चाहिँ दियो अरे, भाइले चाहिँ दियो।
तपाईँको भाइले चाहिँ दिनुभयो, उहाँले चाहिँ बुझ्नु भएछ।
अनि स्वतन्त्रलाई दिएँ, उहाँ चाहिँ भुकु सैनिक हुनुहुन्छ कि, भुकु सैनिकहरूको चाहिँ सल्लाह भएछ स्वतन्त्रलाई दिउँ भन्ने, अनि उहाँले चाहिँ दिनुभयो अरे भाइले चाहिँ, मैले चाहिँ दिइनँ अगाडिबाट।
हजुर। जस्तो दाजु नि, कतिपय मान्छे धरानमा हामी यस्ता छौँ कि मेयर साहबले जितिसकेपछि मैले पनि भोट दिएँ, भन्नेहरू थुप्रै छन् होइन?
होइन, त्यो हुनु त
तर तपाईँले आज सत्य बोलिराख्नु भएको छ कि जुन दिन भोट लाउने दिनमा मैले मेयर साहबलाई भोट दिइनँ नै भनिराख्नु भएको छ।
त्यो हजुर
सत्यता चाहिँ यो हो जस्तो मलाई लाग्छ।
हो त दिइनँ, किनभने अब मान्छे त्यो बेला चिनिएन नि त, मान्छे चिनिएन र दिइनँ, त्यस्तो पार्टीलाई मात्रै चिनियो होइन।
तर कतिले चाहिँ दिए।
त्यसले गर्दाखेरि
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? ठ्याक्कै भनिदिनु न, डाइरेक्ट।
मलाई नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। अहिले पार्टी छोडिदिनु भयो तपाईँ, स्वतन्त्र भइसक्नु
भइसक्यो। स्वतन्त्रको सर्ट पनि छ मसँग, कोही बेला त्यो लाउँछु, कोही बेला यो लाउँछु। स्वतन्त्रको सर्ट पनि किनेको छु।
लाग्दैन हजुरलाई हिजोको दिनमा दलले हामीलाई चाहिँ गुमनाममा राखेको रहेछ, कुहिरोको काग बनाएको रहेछ, एउटा मेयरले यति धेरै विकास गर्न सक्नुहुने रहेछ होइन? किन हामीले दलले चाहिँ विकास यति धेरै गर्न सकेन? हामी त्यो दलमा थिएछौँ भन्ने अहिले लाग्छ कि लाग्दैन?
लाग्छ नि, लाग्छ। त्यो अब चुनावको बेला मात्रै उहाँहरूले सम्झिन्छ, के अरे खोजी खबर गर्छ, अरू बेला वास्तै छैन, गर्दैन होइन। पार्टीले अब के गर्ने हो, कसो गर्ने हो, त्यो दिशानिर्देशनहरू केही पनि दिँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ अब
हो। अब मेयर साहबलाई तपाईँले भोट दिन त भन्नुभयो, तर धराने जनताले दिएर उहाँलाई जिताउनु भयो होइन?
हो त
कति काम गर्नुभयो उहाँले, कति काम गर्नुभयो जस्तो लाग्छ?
थुप्रै गर्नुभएको छ नि काम त, अब थुप्रै अब
भनेको तपाईँलाई मनमा जति गर्नु पर्थ्यो त्यति काम गर्दै हुनुहुन्छ भन्ने लागिरहेछ।
एकदम गरिराख्नु भएको छ। 3 वर्ष त हुँदैछ उहाँले गर्नुभएको, 3 वर्षमा धेरै काम भएको छ। श्रमदानबाट नै बजेटको कामहरू बाहेक श्रमदानबाट धेरै काम भइरहेछ। उहाँको साथ सहयोग बढिरहेछ होइन।
अब अविरल रूपमा तपाईँको साथ समर्थन उहाँलाई हुन्छ,
हुन्छ, एकदम हुन्छ, हुँदैन।
दायाँ बायाँ हुँदैन।
अब चाहिँ अब सबै वडामा स्वतन्त्र उम्मेदवार उठाउनुपर्छ र अब स्वतन्त्र उम्मेदवार बहुमतले चलाउनुपर्छ देश भन्ने लाग्छ भनौँ न मलाई।
जबसम्म उहाँले दायाँ बायाँ गर्नुहुन्न।
अब म त अब बुढो भएँ, 70 वर्षमा लागेँ म, तैपनि अब अझै बुढो भएँ भन्नु मिल्दैन, किनभने मेरो 90 वर्षको बुवा आमा हुनुहुन्छ, त्यसले गर्दा बुढो भएँ पनि भन्नु मिलेन होला।
हो, उम्मेदवारी छु म।
हजुर, उमेरदारी सक्छु अहिलेसम्म पहाडतिर हिँडडुल गरेर फर्किन्छु, हप्ता 15 दिन कोही बेला गाउँ गएर फर्किन्छु। सङ्खुवा सभा माङ्ते हो मेरो गाउँ।
ए माङ्ते भा है, हामी छिमेकी
हजुर, अनि छिमेकी
गाउँले
हजुरको त दाङ होइन,
हो, नुम
नुम। हजुर मलाई थाहा छ तपाईँ याम्फू हुनुहुन्छ।
हो।
त्यसले गर्दाखेरि
अन्तमा जाँदा जाँदै आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैले के अरे स्वतन्त्र नागरिक भएर बसौँ बाँचौँ, अनि त्यहाँबाट हाम्रो अझै एकताहरू बढ्दै जानेछ र सामूहिक कामहरू अघि बढ्नेछ, त्यही भन्न चाहन्छु।
Thank you so much. हजुरको शुभ नाम अन्तिममा, तपाईँको नाम?
धन्यवाद। शंकर दास मेवाहाङ्ग, यहाँ हाम्रो गुरुजी पनि शङ्कर हुनुहुँदो रहेछ।
हस्, धन्यवाद।
हाम्रो मेयरको गुरुजी पनि शङ्कर।